नेपाली बुढो हो? म रितु बोलेको चाहिँ। मेरो नम्बर चाहिँ किन ब्ल्याक लिस्टमा राखेको? मेरो के अरे यान्सेलको नम्बर के यान्सेल नमस्ते नम्बर किन? अनि मेरो बारेमा के के बोल्दै हिँड्नाको? के भनेको मलाई चाहिँ अस्ति के भनेको त तैँले चाहिँ अस्ति के अरे त्यो मैले चाहिँ मिठाई लिन आऊ तिमीलाई चक्लेट ल्याइदिएको छु भनेर चाहिँ मेरो किन त्यो रेकर्ड गरेर हालेको मिडियामा? क्यामेरा भने थिइस् तैँले? दिमाग खराब के हो? लाज लाग्दैन अलिकति? अर्काको बेइज्जत गर्दै हिँड्दै गर्ने के खोज्या हो भने के आफूलाई आफूले के सोच्नुहुन्छ? तैँले के भनेको थिइस् मलाई मिडियामा भन्दा? सडक छाप रे के अरे अराजक रे, त्यो मन पर्दैन कुर्सीवाली म मन पर्दैन भने किन मेरो बारेमा आएर किन के अरे किन मिडियामा आएर भुक्छस् भनेको क्या? नबोल्न भनेको किन बोल्छस् मेरो बारेमा? तँलाई भेट्यो भने हान्छु नि फेरि मैले, कहाँ हो भन त? सक्छस् भने एक्लै आइज न, सक्छस् भने एक्लै आइज, कति भाग्छस् भनेको? अस्ति मैले तँलाई कति फोन गरेको, काटिदियो।
रितुजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you सबैजना।
तपाईँले भर्खरै आफ्नो दाइ नेपाली ब्रोलाई फोन गरेर केही थर्काउनु भयो जस्तो लाग्यो, के हो लफडा यो?
होइन, मैले चाहिँ त्यसलाई दाइ भन्दिनँ होइन, पहिला चाहिँ उसलाई चाहिँ मैले टिका लगाएको थिएँ होइन।
तपाईँले भाइ टिका लगाएको, अहिले दाइ भन्दिनँ भन्नु पाइन्छ?
किन भन्नु, उसले चाहिँ मेरो बारेमा जे पायो त्यो बोल्दा गर्छ, त्यसलाई मैले दाइ भन्नु त?
तपाईँले त सडक छाप अरे नेपाली ब्रोले भनेको,
त्यही त त्यसले मलाई सडक थाहा भन्नु, त्यो मलाई कुन चाहिँ गतिलो हो भने कि त्यो चाहिँ दुनियाँ केटीहरूलाई ल्याउँदै मिडियामा उ गर्दै कहिले के काहीँ समाति आउँछ कहिले काहीँ समातेको हुन्छ नि, एउटा हुन्छ नि एउटा केटा मान्छे भएर केटीको इज्जत गर्न सक्दैन भने चाहिँ त्यो को हो त नेपाली बुढो खेलाडी हुन्छ, त्यो कहाँको खेलाडी त्यो?
रेस्लिङ खेलाडी हो थाहा नि तपाईँलाई?
त्यस्ता पनि हुन्छ नि के अरे रेस्लर खेलाडी।
जापानको।
होइन भने तपाईँले फोनमा चाहिँ किन थर्काउनु भयो अहिले नेपाली ब्रोलाई?
होइन, मैले चाहिँ किन फोनमा थर्काएँ भनेपछि होइन, अस्ति चाहिँ उसले चाहिँ मलाई फोन गरेको थियो है, म चाहिँ सुटिङमा थिएँ नि त होइन, तिम्रो के अरे बिग फ्यानहरूले तिमीलाई चाहिँ चक्लेट पठाइदिएछन् बहिनी आऊ खाना भन्नुभयो होइन, म त अब सुटिङमा थिएँ होइन, अब दाइ म अहिले आउँदिनँ म बिजी छु भने।
के हो लफडा चाहिँ?
अनि पछि ठ्याक्क त्यो अस्ति थियो नि एउटा त्यो प्रकाश कोरे त्यो तामाङ कि राई, त्यो केटीले त्यो केटीसँग चाहिँ अब त्यो केटी अराजक केटीले यस्तो यस्तो भनेको रहेछ, अनि उसको पैसा देखेर त होला होइन उसँग बिहे गर्छु भनेर चाहिँ अब भनेको रहेछ भन्यो।
त्यो एउटा भाइरल हुने केटी आएको थियो।
अनि पछि अँ हो रहेछ दाइ, अब त्यो केटीले पनि मलाई के के भनेको रहेछ, म त्यसलाई कुट्छु त्यसलाई जहाँ भेटेँ त्यहीँ भनेको थिएँ मैले होइन। अब मलाई थाहा थिएन नि त क्यामेरा अगाडि अब त्यस्तो गरेको छ रेकर्ड गरेको छ भने थाहा थिएन। अनि पछि एक्कासी अनि मलाई साथीले सेयर गर्दाखेरि मलाई यस्तो रिस उठ्यो कि म तपाईँलाई पनि मुख छाडिहालेँ किन गाली गरेको किन भन्नु त, मेसेन्जरमा हेर्नु त म कति रोएको थाहा छ त्यो।
होइन, मलाई चाहिँ छैन फेरि त्यसो भए, मैले हेरेको छुइनँ त्यस्तो, म छाडा कुरा म किन हेर्छु?
अनि त्यसले त्यो जब त्यो कुरा पनि अनि अर्काको के कुरा हुन्छ अनि अर्काको हुन्छ नि पर्सनल कुराहरू हुन्छ, अनि मिडियामा लिएर उ गरेर अनि मोबाइलमा रेकर्ड गर्दैन होला त्यसले।
होइन, नेपाली ब्रोले तपाईँले त्यत्रो कोट दिएको, यो कपालमा केराटिन गरिदिएको दाइलाई आज त्यस्तो भन्ने तपाईँ के हो पारा तपाईँको?
छ्या कोड पनि
जुम्रा सुम्रा।
तपाईँको जुम्रा कपालबाट जुम्रा हटाएको होइन नेपाली ब्रोले?
म भए गरिदिएँ क्या जुम्रा भने यस्तो कुरा नल्याउनु नि यार।
राम्रोसँग बोल न नानी होइन, म आफै गरेको यताउति भन न के
तपाईँ के हो त अनि के त यार। अनि होइन मैले चाहिँ यस सुन्नु होइन, त्यहाँ सामु बसी हिँड्नु तपाईँलाई विश्वास लाग्दैन भने त्यो दाइले त्यो नेपाली कुरो एकदम झुट बोल्छ त्यो होइन।
होइन नि। तपाईँ नेपाली ब्रोले भनेको यो कपालको केराटिन तपाईँको नेपाली ब्रोले गरिदिएको अरे।
उहाँसँग मैले सङ्गत गरेको धेरै भयो होइन, उहाँ चाहिँ एकदम कुरा कति कति झुट बोल्नुहुन्छ, उहाँको 1% कुरा पनि विश्वास लाग्दैन मलाई होइन। त उहाँ मान्छे ठग हो तर झुट हो होइन, उहाँ सबै झुट हो।
ए नेपाली ब्रो ठग हो झुटो हो?
एक म भन्छु नि एउटा कुरा सत्य बोल्दैन कि सबै झुट झुट बोल्छ क्या त्यसले चाहिँ।
भनेपछि अब नेपाली ब्रोलाई तपाईँले जहाँ भेट्यो त्यहीँ हान्नुहुन्छ।
मैले त हान्छु नि, मैले त धेरै मैले चाहिँ के अरे उसले भनेको कुरा मैले धेरै सहेर बसिरहेको छु नि। पहिला पनि त्यस्तो भनेको थियो, त्यस्तो भन्दाखेरि मैले दाइ भनेर चाहिँ छोडिदिएको थिएँ होइन, केही पनि गरेको थिएन उसलाई चाहिँ। अझै पनि ए यस्तो उस्तो गरे आफू भाइरल हुनलाई जे पायो त्यही भनिदिने अर्काको बारेमा, त्यो म मन पर्दैन भने त्यसलाई किन मेरो नाम लिनु पऱ्यो के मिडियामा आएर बोल्दैन भने भइहाल्यो नि, चुप लाएर बस्न सक्दैन त्यो।
होइन, तपाईँ चाहिँ किन फेरि उसको नाम लिनु पर्यो त? किन बोल्नुहुन्छ त? तपाईँ पनि चुप लगाएर मुखमा टेप टालेर बसेको होइन?
होइन मलाई चित्त बुझिनँ म बोलेको है।
उसलाई पनि चित्त बुझेर बोल्यो।
मैले उसलाई के गरेको छु, उसको बाबुको सम्पत्ति खाएको छु र मैले गएर त्यहाँ रिस उठाउनुहुन्छ।
ज्याकेट चोरेर लिनु भयो भने।
अनि तपाईँले ज्याकेट फिर्ता दिनु भएन अरे नेपाली ब्रोको।
अरे बाबा मेरो कुरा सुन्नु होइन, म झुट बोल्दिनँ, जयकिशन दाई पनि हेर्नुहुन्छ। त्यति बेला अब सुटिङ थियो नि त एउटा, अनि दाई त्यो जग्गा लिएर आउनु भन्नुभएको थियो सुटिङमा। पछि मैले ल ल हुन्छ भनेर भनेको थिएँ। पछि दाई अनि मेरो सुटिङ छ अनि हजुरको त्यो जग्गा दिनु न भने मैले, ल ल हुन्छ भनेर दिनुभएको थियो नि। अनि ज्याकेट फिर्ता दिइसकेँ यार, के म भिखारी हो र जाबेहरूमा त्यो जग्गा किन्न नसक्ने मान्छे हो र भने के सोच्छ हौ?
अनि फिर्ता चाहिँ दिनुभयो कि भएन त त्यो ज्याकेट? भनेपछि अब तपाईँले नेपाली ब्रोलाई जहाँ भेट्यो त्यहीँ झापड हान्छु भनिसक्नु भयो नि त।
म त हान्छु नि। अझै पनि मेरो बारेमा आएर एक शब्द मेरो नाम लगेर बोल्यो भने त्यसकै घरमा गएर म त्यसलाई हान्ने हुँ, कस्तो भनेको जे पर्छ पर्छ, म त सहदिनँ के। उसलाई त मैले केही पनि भनेको छैन नि त।
होइन, ज्यान हेर्दा त नेपाली ब्रोले फु गर्यो भने तपाईँ ढल्नु होला जस्तो लाग्छ मलाई त फेरि।
फु गर्ने फु गरेर यस्तो ज्यानमा त झन् तागत हुन्छ त, मान्छे बलियो हुन्छ।
भनेपछि सुकेको हड्डीमा लुकेको छ बल तपाईँको।
अनि लुकेको छ, डराउँदिनँ कोहीसँग, गल्ती गर्दिनँ तर डराउँदिनँ।
कहिले पछि हट्दैन।
भनेपछि अब तिहार पनि आउँदैछ, योपालि नेपाली ब्रोसँग टिका लगाउने कि नलगाउने त तपाईँ?
त्यस्तोसँग म टिका लगाउँछु, मेरो दाइभाइलाई गएर लगाउँछु टिका। त्यो को र मेरो त्यो न आमापट्टि न बाउपट्टिको
होइन, अघिल्लो वर्ष त टिका लगाएर तपाईँले 10,000 पनि दिएको हो नि त नेपाली ब्रोले।
हो। के को 10,000 100 रुपियाँ दिएको थियो, 10,000 रे 10,000 भन्नुहुन्छ त।
है, 10,000 दिएको हो, झुटो नभन्नुहोस् न।
कहिले नि झुटो बोल्दिनँ ल म।
होइन, नेपाली ब्रोले 100 रुपियाँ दियो भन्दाखेरि कसैले पत्याउँदैनन् क्या त। उहाँ यस्तो जापान देश विदेश अस्ट्रेलिया घुमेको मान्छे उहाँ
त्यो मान्छे यस्तो हो क्या, मलाई त्यो अस्ट्रेलिया पुगोस् कि जापान पुगोस् त्यो मलाई मतलब होइन, त्यो एक नम्बर त्यो झुट बोल्छ, त्यो कुरा कसैले विश्वास नगर्नु के।
त्यसो भए जापान पुग्यो भनेर भन्नुभएको थियो कि मलेसियाबाटै फर्किनु भएको हो र उहाँ?
के थाहा फर्क्यो पनि सक्यो होला, के थाहा फर्क्यो होला, कता रह्यो क्या, मलेसिया गएको कि साउदी गएको,
कतार जानुभएको भन्ने पनि चर्चा छ। जापान भनेर उहाँ कतारमा बालुवा चालेर आउनुभयो भन्ने पनि चर्चा छ।
बाल्नु चाले हो कि अब त्यो कसैको त्यो अब होटेलमा भारत माझेर आएको हामीलाई के थाहा, अब हामी देखेन क्या अरे।
होइन, अब भनेपछि तपाईँ नेपाली ब्रोसँग मिल्नुहुन्न होइन त रितुजी? फेरि भोलि पनि दाई भन्दै गाला जोडेको हामी भिडियो देख्दैनौँ।
अह म त्योसँग किन मिल्नु क्या होइन, म त्यसलाई त अब दाइ भनेर सम्मान गरेर बोल्थेँ नि त होइन। आफ्नै दाइ सोच्थेँ के अरे, अब आफ्नो दाइ भाइ हुँदा हुँदा पनि म घरमा तिहारमा म घरमा नगएर उसलाई चाहिँ मैले टिका लगाएको हो नि त। अनि मेरो खेदो खन्दै हिँड्छ, कहिले के भन्छ कहिले के भन्छ, किन बोल्नु भने कि मेरो विषयमा, बरु अरू अरू विषयमा बोल्न, मेरो विषयमा बोल्नु के जरुरत छ त्यसलाई, त्यसको मैले के खाइदिएको छु र भने के जे पाइ त्यो बोल्न बारेमा।
त्यसो भए तपाईँले बद्री विष्टको हानेर हात भाँच्नुभयो, अब के नेपाली ब्रोको के भाँच्नुहुन्छ तपाईँ? ढाड नै भाँच्नुहुन्छ क्या?
त्यसको थुतुनो भङ्ग्याउने हो धेरै बढी बोल्छ नि त होइन। त मलाई यस्तो हो अब होइन, मैले चाहिँ अब त्यस्तो उसलाई पनि नराम्रो भन्न खोजेको होइन कि, तर मेरो विषयमा आएर नबोलोस् के।
होइन, विगतमा नेपाली ब्रोले तपाईँलाई गरेको त्यत्रो सहयोग आज बिर्सिनु भयो तपाईँले?
के सहयोग गर्यो त्यसले मलाई, के सहयोग गर्यो भन्नु त?
तपाईँले नेपाली ब्रोले आफ्नो गाडीमा लगेर घुमाएको होइन?
गाडीमा त्यस्तो गाडीमा त हामी कति हिँडेको छु कति हिँडेको छु, त्यस्तो गाडीमा कोही हिँडेको छैन र।
घुमाएको त हो नि त, तपाईँलाई सहयोग गरेको त हो नि त।
कहाँ घुमायो हामीलाई?
दुःख पर्दा तपाईँलाई सहयोग गरेको होइन?
म अरे बाबा उसले मलाई कहाँ घुमायो ल? तपाईँले देख्नु भएको छ घुमाएको? देख्नु भएको कहाँ घुमायो भन्नु त?
अनि गाडीमा मैले रितुलाई कति घुमाएँ, तर लास्टमा सडक छाप्रा छु रितु भन्छ त नि नेपाली ब्रो त।
सडक छाप कसलाई भन्छन्? त्यो मात्र कुन सा गति ल र दुनियाँ केटीसँग सुत्दै हिँड्दै गर्छ भने मैले सुनिरहेको छु कोटेश्वरमा।
ए
हाउ कुरा गर्ने गर्ने
ए नेपाली ब्रो दुनियाँ केटीहरूसँग सुत्दै हिँड्छन्।
मैले सुनेको छु नि कुरा, मैले सुनेको छु कोटेश्वरमा त्यो होटेलमा गएर सुतिरहेको थियो अरे केटीसँग, दुई केटीसँग।
होइन, फेरि हामीलाई त म आजसम्म अरू श्रीमती बाहेक अरू केटीलाई त छोएको पनि छुइनँ भन्छन् त फेरि।
त्यो त भन्ने मात्रै हो नि, त्यो त जसले पनि त्यही भन्छ नि। म त मेरो बुढीसामा कसैलाई हेर्दिनँ भने जसले पनि भन्छ त्यो त
होइन, ऊ त सबै अरू केटीहरू त बहिनीहरू नि त, तपाईँले पनि बहिनी भनेर चिनाएको होइन त मिडियामा।
हो।
भनेपछि नाम मात्रको बाहिर बाहिर बहिनी, भित्रभित्र सबै काम कुरो हुने हो।
म होइन, मलाई त त्यस्तो भन्ने छैन।
तपाईँलाई होइन, अरू बहिनीको कुरा गरेको।
अब अरू के थाहा मलाई, अब अरू थाहा छैन मलाई।
तपाईँ त अब भाइटिका लगाएकोलाई त्यस्तो पाप त सोच्नु भएन।
तपाईँ पनि के बोल्नुहुन्छ यहाँ जे पाए।
होइन, तपाईँ त भाइटिका लगाएको हो नि त, त्यो पाप हुन्छ नि तपाईँलाई त्यस्तो सोच्नु त। मैले अरू बहिनीहरूको कुरा गरेको।
अस्ति पनि एउटा कोटेश्वरमा त्यो एउटा त्यो बहिनी कहाँको बहिनी हो कि, एउटा नेपालगञ्जको कि कोलपुरको बहिनी होइन, उसलाई चाहिँ अब तिमीलाई म यस्तो कलाकार बनाइदिन्छु भनेर बोलाएको रहेछ नि। अनि पछि त्यो बहिनी आएको रहेछ बिचरा, त्यो कतिवटा 8 लाखको चेक दिएको थियो नि एउटा मिडियामा क्या, त्यो मैले हेरेको थिएँ नि त, हो त्यही बहिनी।
एटिएम दिएको थियो नि नेपाली ब्रोले, यस्तो दानी हेर्नु त।
एटिएम दिएको थियो नि त। हो त्यही बहिनी अस्ति बिचरा त्यो बहिनीलाई के के गरेछ नि, अनि त्यो बहिनीलाई अब थाहा छ त्यही बेला त्यो बहिनीसँग झगडा भएको, त्यो बहिनीले हानिदिन्थ्यो, डराएर पछि शर्मिला दिदीलाई ल्याउनु जान्थ्यो नि, गएको थियो थाहा छ, भागेर गएको थियो, गिलासले हानिदिन्थ्यो, पछि हामीले नगर भनेर त्यो बहिनी छेक्यौँ हामी अस्ति कोटेश्वरमा।
भनेपछि त नेपाली ब्रोको त सबै बहिनीहरूसँग त लफडै लफडा रहेछ त।
अनि के अरे के भन्छ, तँलाई छोडिदिनु, तैँले चाहिँ मलाई यसो यसो गरेको छ, तैँले मेरो जिन्दगी बर्बाद पारिस् भनेर चाहिँ त्यो बहिनी त्यो नेपाली बुढोसँग झगडा गरिरहेको थियो क्या।
साइलेन्स
अब केही गर्यो होला त, त्यस्तो गर्यो होला त, मान्छेले किन आश देखाउनु क्या।
होइन, अनि रितुजी तपाईँलाई पनि फेरि यो सामाजिक सञ्जालमा अराजक भई रितु बस्ने छाडा भई भनेर दुनियाँले गाली गर्छ नि रितुजी तपाईँलाई।
होइन, म त्यस्तो छाडा पनि भएको छैन, म कुनै त्यो अराजक पनि भएको छैन होइन।
भने तपाईँ सुध्रिसक्नुभयो अहिले?
म सुर्दिसकेँ। मैले चाहिँ अब यस्तो पहिला चाहिँ मलाई केही पनि थाहा थिएन नि त, अब यस्तो होइन, अब काठमाडौँको वातावरण मलाई केही पनि थाहा थिएन। अब अहिले बुझ्दै गइसकेपछि मलाई बल्ल थाहा भयो नि त, अहिले यस्तो गर्नु पर्दो रहेछ भनेर चाहिँ थाहा भइसक्यो मलाई। त्यति बेला अब सोझो गाउँबाट आएको केही पनि थाहा थिएन, त्यति बेला अब जसले जे भन्ने त्यही मान्ने होइन, त्यही भएर त्यस्तो भएको। तर अहिले चाहिँ म त्यस्तो गरेको छैन। अहिले चाहिँ
भनेपछि अब रितु बस्ने एकदम सुध्रिनु, पवित्र नारी जस्तै भइसक्यो नि रितु बस्ने।
के म बिग्रिएको छु र सुर्दिनलाई?
अनि त पहिला चाहिँ तपाईँ बिग्रिनु नै भएको थियो रितुजी फेरि।
पहिला के बिग्रियो भन्नु त?
जस्तै अब रुखमा कता कता हान्दै हिँड्नुहुन्थ्यो, सोफामै सुत्दिनुहुन्थ्यो, त्यो के हो त्यो?
सोफा।
सोफा त यही त, सोफामा सुत्नलाई मिल्ने हो र?
त्यस्तो अश्लील हरकत गर्नु, अन्तर्वार्तामा अश्लील हरकत गर्नुहुन्थ्यो,
तपाईँ पनि त सोफामा बस्नुहुन्छ, सोफामा सुत्नुहुन्छ, सोफामा बसेर खानुहुन्छ क्या? म बस्न मिल्दैन सोफामा?
होइन चिया डान्स भन्दै त्यो अश्लील हरकत गर्नुहुन्थ्यो, तपाईँ बिग्रिनु भएको थियो रितुजी एक समय त।
होइन, त्यति बेला मिडियाहरूले जे सिकाएर त्यही गरे हो मैले चाहिँ होइन।
ए मिडियाले तपाईँलाई कुर्सी डान्स हान भनेर सिकाएको हो?
सिकाएको त अन्त मलाई केही पनि थाहा थिएन, कहीँ भित्ता भन्नुहुन्थ्यो, कहिले केही भन्नुहुन्थ्यो, कहिले सोफामा भन्नुहुन्थ्यो, त्यति बेला केही थाहा थिएन, अब गरिदिएको त्यही हो।
अनि यो बिचमा तपाईँको काण्ड पनि आयो, त्यसपछि तपाईँ सुध्रिनु भयो नि त।
हजुर अँ, त्यति बेला केही पनि थाहा थिएन नि त, अब बिस्तारै बिस्तारै बुझ्दै गएँ। अनि त्यसपछि अनि
अब हामीले सुनेको रितु बस्नेत एकजना चर्चित कलाकारसँग प्रेममा हुनुहुन्छ, उहाँसँग चाँडै विवाह गर्दै हुनुहुन्छ यही मङ्सिरमा। यो के सत्य हो त?
कोसँग कोसँग
लजाउनु भयो तपाईँ, लजालु भएर बुझ्यो नि त, दर्शकले पनि बुझ्यो।
होइन बिहे चाहिँ कोसँग बिहे गर्नु हो? छ्या कोही छैन।
मङ्सिरमा रितु बस्नेतको बिहे हुँदैछ, फेरि नलुकाउनुहोस् न, स्पष्ट भनिदिनुहोस्।
आउनु, तपाईँलाई पनि बोलाउँछु, एउटा खसी लिएर आउनु है।
त्यो चर्चित कलाकारसँग नि तपाईँ अब चर्चित कलाकारको श्रीमती हुनुभयो तपाईँ, अब बधाई छ तपाईँलाई।
को रहेछ त्यो फेरि?
होइन तपाईँ मङ्सिरमा बिहे होइन र?
होइन कहाँ मसँग बिहे हुनु, यदि बिहे भइहाल्यो भने म बोलाउँछु, एउटा खसी लिएर आउनु होला मेरो लागि है, बहिनीको लागि।
अनि अर्को एउटा फरक विषय पनि तपाईँले त्यो नेपाली ब्रोसँगैको अन्तर्वार्तामा प्रकाश तामाङसँग बिहे गर्छु भन्ने ती झर्नालाई म जहाँ भेट्यो त्यहीँ हान्छु, त्यो भाइरल हुन आँट्यो, प्रकाशको पैसा देखेर आँट्यो भनेर भन्नुभएको थियो।
हजुर अँ हजुर,
फेरि त्यसको एक दुई दिनमा कहिले त फेरि त्यसो मिल्न जानुभएछ। तपाईँको त यो के हो यो?
म मिल्न गएको होइन, म
तपाईँले झर्नालाई हान्छु भन्नुभएको होइन, जहाँ भेट्यो त्यहीँ हान्छु भन्नुभएको होइन?
होइन, म चाहिँ उसँग म डराएको होइन कि म उसँग
डराउनु भयो कि क्या तपाईँ झर्नासँग?
दुई जिब्रे देखिनु भयो उहाँ पनि नेपाली ब्रो जस्तै।
तपाईँ त नेपाली ब्रो जस्तै दुई जिब्रे।
म होइन, म चाहिँ दुई जिब्रे होइन कि म चाहिँ उसँग मिल्न पनि गएको होइन कि मलाई एकजना दाईहरूले अब बहिनीको तिम्रो इन्टरभ्यू लिन जा माने अब उता भनेर चाहिँ मलाई लाउनु भएको।
जबरजस्ती बोलाए तपाईँलाई झर्नासँग भेट्नलाई?
अँ जबरजस्ती बोलाउनु पो, मैले नाइ नाइ भनेको थिएँ नि त, अनि आऊ न आऊ भनेर अनि पछि अब हात पाउ जोड्न लाग्यो, त्यही भएर म गएको हो।
त्यो भनेपछि तपाईँ झर्नासँग मिल्नुभएको छैन।
छैन, त्यही सँगै बसेर इन्टरभ्यू दिएको, अनि त्यसको कुरा केही पनि भएन त्योसँग चाहिँ।
त्यो भनेपछि तपाईँ झर्नासँग अझै पनि रिस त छ नि त, तपाईँले हान्छु यो भाइरल हुन आँकियो भन्नुभएको हो नि त।
अँ भनेको हो।
ती भाइरल हुनै आँकिरहेछ नि, वास्तवमा अन्त्यमा प्रमाणित भयो नि त होइन? अब
अँ हो नि त, अहिले लास्टमा दाइ रे के रे म तपाईँलाई टेका लाउन आउँछु रे भनेर भनेको सुनेको थिएँ। अब
तपाईँले वार्निङ दिएपछि डराइन् कि क्या हो झर्ना?
थाहा छैन मलाई,
सोध्नु भएन, भेट त भइसक्यो, गाला जोडिसक्नु।
भेटिनँ मैले सोधिनँ चाहिँ उसँग, सँगै बसेर इन्टरभ्यू दिएको हो, तर अब अँगालो हाल भने अनि अरू दाईहरूले अनि त्यसरी अँगालो मात्रै हालिदिएको, त्यस्तो बोलचाल केही पनि भएन उसँग चाहिँ।
ए जबरजस्ती तपाईँलाई मिलाइदियो, औँला हाल्न लगाइदियो भनेपछि तपाईँ मिल्नु भएको होइन।
हजुर अँ छैन, कहाँ मिल्नु, अब मिल्नु र अब त्यही हो, त्यहीँ बसेसँग इन्टरभ्यू दिएको त्यही हो, मिल्यो भने पनि नमिल्यो भने पनि त्यही हो।
होइन? अब झर्नाको तपाईँलाई चाहिँ कस्तो लाग्यो त? ती त तपाईँले भनेको कुरा प्रमाणित पनि भयो, ती त मिडियामा चर्चाकै लागि आएको रहेछ नि त। त्यस्तो हेर्नु त, यस्तो चर्चाको लागि यस्तोसम्म गर्ने केटीहरू यो के भइरहेको छ यो?
खै अब के भन्नु म, अब मैले केही भन्यो भने फेरि उसले मलाई गाली आउँछ होइन, त्यही भएर म कसैको विषयमा बोल्न चाहदिनँ। त्यही
होइन त? अनि त्यो म झर्नालाई जहाँ भेट्यो त्यहीँ हान्छु भनेको कुरा चाहिँ के हो त? अनि त्यो
अब रिसको बेला भनेको थिएँ होला होइन, अब चाहिँ अब धेरै अब फटाफट नबनाऊ के, सबै नजरबाट कति हरामी कति छुच्ची बन्नु होइन, त्यही भएर चाहिँ नहान्ने बिचरा, त्यो पनि एउटा हामी जस्तो केटी मान्छे हो नि त होइन।
तपाईँ जस्तै तपाईँ पनि चर्चाको लागि त हो नि त, रुखमा चेयर डान्स हान्दै हिँड्नुभयो, त्यस्तै त हो नि।
चुप लाग्न फेरि मारिदिन्छु फेरि, कस्तो त्यस्तै हो।
तपाईँ र झर्नामा मैले चाहिँ केही फरक देखिनँ है ऋतुजी।
होइन, मैले चाहिँ त्यति बेला डान्स स्टेप चाहिँ मैले होइन बद्री विष्टले चाहिँ अब हामीलाई यस्तो यस्तो डान्स स्टेप सिकाउनु भएको थियो भनेर चाहिँ मैले गरेको हो, तर मैले त्यस्तो जहाँ पाएँ त्यही पनि त्यतिकै स्टेप हानेको होइन क्या, त्यस्तो स्टेप त नर्मल हो।
अनि त रुखमा के हो त? रुखमा कुर्सीमा कता कता सोफामा पनि देखेको मैले त।
कुर्सी कुरा नगर्नु नि, त्यो त गइसकेको कुरा हो।
भनेपछि दर्शकलाई स्पष्ट भनिदिनु, तपाईँ र झर्नामा केही फरक छैन, एउटै हो होइन?
म एउटै होइन ल, म कसरी एउटै भएँ?
एउटै हो नि, चर्चाको लागि जे पनि गर्छ।
तपाईँ पनि त हो त चर्चाको आफ्नो लाइक भ्युज कमाउन लागि जे पाए त्यही बोल्दैन मिडियामा अहिले, जे पाए त्यही सोध्नु भएको तपाईँले यहाँ सोध्नु भएन,
मैले के बोलेँ तपाईँले जे पाए के सोधेँ जे पाए? तपाईँले जे भन्नुभयो त्यही सोधेँ मैले।
हजुरले जे भन्नुभयो मैले पनि त्यही भनेको।
होइन कि त अब तपाईँले झर्नासँग माफी माग्नु पऱ्यो, मैले तपाईँ तिमीलाई कुट्छु भने आवेशमा भने भन्नु पऱ्यो, कि त अब केही त भन्नु पऱ्यो नि त, के हो?
किन माफी माग्नु म त्योसँग? होइन किन छ्या त्यस्तो चाहिँ म उसँग किन उसको मैले खुट्टा पाउ जोड्न जानु उसँग मैले?
होइन हामीले सुनेको तपाईँले अस्ति गएर झर्नासँग माफी मागिसक्नु भयो अरे, खुट्टै ढोगिसक्नु भयो अरे।
कसले भन्यो? त्यो मान्छे अगाडि लिएर आउनु त, म त्यससँग कुरा गर्छु, मैले कति बेला त्यसको खुट्टा ढोगेँ भनेर।
त्यही माफी मागेपछि चाहिँ तपाईँहरू दुईजनाको अन्तर्वार्ता आयो नि त ऋतुजी।
होइन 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 होइन, उसँग म माफी माग्नु गएको होइन, मलाई चाहिँ मिडिया दाईहरूले जबरजस्ती बोलाएर म गएको हो होइन। अनि अब उसँग मेरो राम्रोसँग कुरा पनि भएन, त्यही इन्टरभ्यू मात्रै सँगै बसेर दिएको हो इन्टरभ्यू होइन, त्यति हो, अरू केही पनि होइन त्योसँग चाहिँ।
भनेपछि तपाईँले माफी माग्नु भएको कुरा झुटो हो।
झुटो हो।
को कुसुलेले फैलायो त्यस्तो कुराहरू?
हजुरले कसरी बस्दा पहिलाको अहिले चाहिँ यहाँ
होइन मलाई त कि त म गएकै थिइनँ त्यहाँ।
जानुभएको थिएन होला, के थाहा पछाडि साइडतिर लुकेर जानुभएको थियो कि।
भनेपछि अब झरनासँग तपाईँ मिल्नुहुन्न, झरनालाई जहाँ भेट्यो त्यहीँ हान्ने तपाईँको यो कार्यक्रम निरन्तरै छ होइन त? भनेपछि
होइन, हान्दिनँ बिचारीलाई, बिचरा रोले बिचरा हानेपछि बिचरा
कि तपाईँले सम्झाइसक्नु, क्यामेराको पछाडि तपाईँले सम्झाउनु भयो कि क्या यस्तो नभएर बहिनी, त्यही भएर उनले म प्रकाश दाई भनेकी हुन् कि बा, तपाईँले सम्झाउनु भयो कि जस्तो लाग्यो मलाई त।
के थाहा हुनु पनि सक्छ।
तपाईँको डरले झरना सुध्रिन्।
होइन, मेरो डरले अब आफै सुट्दै होला नि त। अब त्यति बेला प्रकाश तामाङसँग बिहे गर्छु भनेर आइन्, अनि पछि फेरि मेरो दाई भनेर फोन गरिरहेको थिइन्, म तपाईँको घरमा आउँछु भनेर भनिरहेको थिइन्। अस्ति पनि त्यहाँनिर गएको बेला म प्रकाश दाईलाई फोन गर्छु भनेर चाहिँ फोन गर्न लागेको थिइनँ होइन, फोन गर्न लागेको थिएँ।
भनेपछि एक नम्बरको नौटङ्गी रहेछन् होइन त झरना,
लास्टै नौटङ्गी के, कहिले के भने कहिले के भने, चटक धेरै देखाउने के।
चटकबाज रहेछ नि त झरना त।
मलाई त्यस्तो मन पर्दैन है, बरु जे बोल्यो अगाडि नै बोल्यो, यस्तो उस्तो भनेर।
कि त बिहे गर्छु भनेपछि त्यो कुरामा अडिग हुनु पर्यो होइन।
त्यही त, कि बिहे गर्छु भन्नु, बिहे गर्छु भनिसकेपछि कि बिहे गरेर देखाउनु पर्यो होइन। अब आफू चर्चामा आउनलाई, आफू भाइरल हुनलाई अब त्यो जे पाए त्यही बोल्ने, अलिक अब कुन ठाउँमा के बोल्नुपर्छ भनेर अलिकति ध्यान दिएर बोल्नुपर्छ क्या, म त्यही भन्छु।
भनेपछि झरनालाई तपाईँको सिधा हो, तपाईँ अलिक ध्यान दिएर बोल्नु होला भन्ने तपाईँको सिधा उयो च्यालेन्ज हो त, म्यासेज हो।
कहिले रुँदै आएको छ मिडियामा, कहिले के भनेर आउँथ्यो नि त होइन झरना पनि। अब
झरना र रितु त उस्तै लाग्न थाल्यो मलाई चाहिँ।
होइन म त्यस्तो अब रुँदै मिडियामा आउने यस्तो यस्तो भनेर चाहिँ त्यस्तो मैले गरेको छैन है फेरि।
होइन, कलौटेसँग एउटा अन्तर्वार्तामा तपाईँ गुवा गुवा गर्दै यही सोफामा रुनुभएको हो।
होइन, त्यति बेला त बिचरा दाइले कस्तो कस्तो भावुक हुने कुरा गर्नुभयो नि त। अब लास्टमा मेरो मम्मी बाबाको नाम लिइसकेपछि मेरो आफै आँखाबाट आँसु आएको, म आफै रोएको, मलाई कलर दाइले पनि रुवाउनु भएको होइन, म आफै रोएको। मेरो मन हुन्छ नि अलिकति आमा बुवालाई सम्झेर के भित्रदेखि चाहिँ म रोएको हो। मलाई कलर दाइले चाहिँ मलाई रुवाउनु भएको होइन।
अनि अब रितुजी तपाईँ अब विभिन्न सिरियल पनि खेल्दै हुनुहुन्छ, अब के छ तपाईँको भविष्यको योजनाहरू, के गर्दै हुनुहुन्छ, कसरी काठमाडौँमा बाँचिराख्नु भएको छ, खाना लाउन पनि दुःख छ कि क्या हो, पातली भइराख्नु भएको छ, के भइरहेछ रितुजी?
रुवाइदिनु।
मलाई चाहिँ त्यस्तो खाना लाउनको चाहिँ दुःख छैन कि, म अलि हल्का मलाई चाहिँ जन्डिस भएको कारणले गर्दा चाहिँ म अलि चाहिँ बिरामी छु, धेरै सन्चो पनि छैन होइन। त्यही भएर अब बाहिर पनि कहीँ पनि जाँदिनँ, अब हुन्छ नि त अब घुम्न सुम्न कहीँ पनि जाँदिनँ, पहिला जान्थेँ, अहिले बिरामी भएको कारणले गर्दा त्यसरी बाहिर जाने अनि जे पाए त्यही खाने गर्दिनँ। मेरो चाहिँ सपना चाहिँ मलाई चाहिँ अब विदेश जाने मेरो एउटा ठुलो रहर छ होइन। अनि अब त्यही हो, विदेश जान्छु होला सायद, अब कहिले हुन्छ।
अस्ति नै पासपोर्ट बनाउन गाउँ गएको छु पनि भन्नुहुन्थ्यो, पासपोर्ट बनाएर ल्याइसक्नु हो?
पासपोर्ट भन्दा पनि म मेरो नागरिकताहरूमा सबै बनाएर लिएर आएको, मैले पासपोर्ट चाहिँ यहीँ बनाएको। पासपोर्ट बनाइसकेर पनि मैले त्यो के अरे पासपोर्ट के बुझाइसकेको थिएँ मेन पावरलाई, गरिसकेँ।
प्रोसेस गरिसक्नु भएको थियो मेन
अनि गरिसकेपछि पनि त्यो खालि झुट मात्रै बोल्ने 5-6 महिना भइसक्यो होइन, आउँदै आएको छैन क्या, भिसा नै दिएको छैन। अनि पछि मैले भनेको दाइ अब त्यो आउँदैन भने त्यो मेरो भिसा र पैसा मलाई दिनु, म अर्को ठाउँमा अप्लाई गर्छु भनेको छु मैले। सायद भोलि ल्याइदिनुहुन्छ होला त्यो दाइले चाहिँ मेरो पासपोर्ट र पैसा।
ए भनेपछि अब तपाईँ नेपाल छोडेर विदेश जाने,
जान्छु बिस्तारै बिस्तारै,
तपाईँ अहिले घर यहाँ बसेको कोठा भाडा खाने ओर्ने कसरी बिहोरिरहेको छ त
त्यो म आफै नै
अनि तपाईँ केही काम पनि गर्नुहुन्न, कसरी आउँछ रितुजी यो?
देख्नु भएको छ नि, त्यत्रो सिरियलहरू गरिरहेको छु, अनि सुटिङ म्युजिक भिडियो गरिरहेको छु, आइहाल्छ नि त्यहाँबाट पैसा चाहिँ। त्यही भएर अब त्यहीँबाट खाना लाउन भाडा तिर्न त्यही पुग्छ मलाई चाहिँ।
अब तपाईँ नेपाल छोडेर विदेश जानुहुँदैछ।
मेरो चाहिँ अब पहिला नै अब भिजा दिएको भए म चाहिँ आसाम विदेश गएर पनि पैसा पठाइसक्थेँ होला। अब भिजा नआएको कारणले गर्दा चाहिँ म यहीँ यतै अड्किरहेको छु। अब उता क्यान्सल गरेर फेरि अर्को ठाउँ अप्लाई गर्छु।
हस् रितुजी, तपाईँलाई जिन्दगीमा एकदम सफलता मिलोस्, त्यही शुभकामना छ। आगामी दिन चाँडै अब विदेशको भिसा पनि लागोस् तपाईँको,
हजुर,
बिहे पनि होस्।
बिहे पनि चाँडै होस् चर्चित कलाकारसँग। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
म चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, अब तपाईँहरूलाई फेरि आएर यो प्यार प्यार बोलिरहेको छ भनेर चाहिँ भन्नुहुन्छ होला, तर त्यस्तो चाहिँ नसम्झिनु होला मलाई चाहिँ होइन। अब चाहिँ के अरे
अन्याय विरुद्ध लडेको।
अब म सुध्रिसकेँ भनेर अलिक भन्नुहोस् न।
होइन, म सुर्तिसकेँ भन्दा पनि मैले यस्तो मलाई चाहिँ चित्त नबुझेको कुरा के भनिसकेपछि होइन, यो नेपाली बुढो चाहिँ मैले चाहिँ उहाँलाई दाइ नै मानेको थिएँ होइन। उहाँले चाहिँ मेरो बारेमा जे पाए त्यही बोल्ने, अनि अब सानसानो कुरा पनि रेकर्ड गरेर मिडियामा हालिदिने, त्यस्तो गरेर बेइज्जत गर्नुहुन्छ नि त उहाँले चाहिँ। मैले चाहिँ उहाँलाई नै उहाँलाई चाहिँ सुझाव सल्लाह सुझाव दिनको चेतावनी दिनको लागि चाहिँ म आज आएर मिडियामा बोलेको हो।
चेतावनी।
त्यस्तो चाहिँ नराम्रो नसोचिदिनु होला, त्यस्तो गाली पनि नगरिदिनु होला, त्यसको लागि म सरी माग्न चाहन्छु तपाईँहरूसँग होइन।
नेपाली बुरुलाई के छ सन्देश तपाईँको? ठ्याक्कै अलिकति दिनु पर्यो।
नेपाली बुढालाई चाहिँ सन्देश के छ भनेपछि मैले आजको दिनदेखि मैले अस्ति पनि भनिसकेँ त्यसलाई चाहिँ होइन, अबदेखि जहाँ पनि जुन मिडियामा हुन्छ मेरो नाम लगिस् भने कसम भनेको मम्मी कसम म छोड्दिनँ मैले पनि भनेको छु होइन। अनि म त्यति बेला पनि म यहीँ भएको भए त्यसलाई म साइबर ब्युरोमा गएर केस हाल्थेँ होला, म जुम्ला गएर मात्र ऊ बचेको हो होइन। म त्यति बेला फोन गर्दा पनि उसले चाहिँ मेरो नम्बर दुइटै नम्बर चाहिँ ब्ल्याक लिस्टमा राखेको थियो कि मलाई फोन गर्छ होला भनेर के। अब फोन गरेर त म त्यो पक्कै पनि त्यसलाई थाहा हुन्छ होला, भिडियो हालिसकेपछि अब फोन गर्छ होला भनेर चाहिँ उसले चाहिँ मलाई ब्ल्याक लिस्टमा राखेको थियो मेरो नम्बर। उसँग मेरो कुरा पनि भएको छैन। त्यही भएर चाहिँ अबदेखि मेरो बारेमा चाहिँ नबोलौ, यति बोल्नै छ भने विचार गरेर बोल्नु होइन, म त्यही भन्छु।
हस्, thank you so much.
धन्यवाद, thank you so much सबैजनालाई।